So hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। आज टक्कसँगले होइन, बेलुका छतबाटै छु। अहिलेसम्म हेर्न यता उतातिर पानी परिरहेको छ होइन, यहाँ हाम्रो ठाउँमा अहिलेसम्म पानी परिरहेको छ, अहिले घाम लाग्यो फेरि एक ठाउँ पानी एक ठाउँ घाम, तर इन्द्रेणी पनि लागिरहेको छ गाइजहरू। अनि सो च्यानलमा नयाँ हुने सबैजना लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला गाइजहरू होइन। सो हामी 400 को नजिक नजिक छौँ गाइजहरू, सबैजना सब्सक्राइब गरेर होइन 400 पुऱ्याइदिनु होला भन्न चाहन्छु होइन। अनि यस्तो गाइजहरू, मोरिससको बारेमा डेली भ्लगहरू अपलोड गरिरहेको छु मैले होइन। अब इन्फर्मेसनको भ्लगहरू भयो होइन, अब कता कता घुम्नु जाँदा पनि म भ्लगहरू त अपलोड गरिरहेकै हुन्छु, तर होइन तपाईँहरूले माया र सपोर्ट पनि गरिदिनु पऱ्यो होइन गाइजहरू। अनि मेरो मेहनतलाई खेरो जान नदिनु होला गाइजहरू होइन। वान सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। धेरैजनाले होइन सब्सक्राइब गर्नु भएको छैन, सब्सक्राइब नगर्नेले गर्नेले पनि सब्सक्राइब नगर्नेले वाच गरिराख्नु भएको छ। Please please subscribe my channel guys होइन। अनि सो आजको भ्लग भनेको चाहिँ होइन, सिलगढी हावा चलिरहेको छ, तातो तातो घाम लागिरहेको छ, अहिलेसम्म पानी परिरहेको थियो नि त, अनि घाम पनि लागिरहेको छ, अनि चट्टसँगले तातो तातो चिसो भइरहेको छ, यहाँनिर हावा चल्छ नि त यहाँनिर। अनि गाइजहरू आजको भ्लग भनेको होइन, एकजना ब्रदरहरूले कमेन्ट गर्नुभएको रहेछ मोरिससको लागि होइन के भन्छ वर्क पर्मिट आइसक्यो तर इन्टरभ्यू भएको छैन, इन्टरभ्यू बिना पनि लान्छ र भन्नुभएको रहेछ होइन। सो त्यसको बारेमा चाहिँ भन्नुपर्दा हाम्रो चाहिँ इन्टरभ्यू पहिला नै लिएको थियो होइन। अब पहिला अब के भन्छ पेसेको होइन, हप्ता 10 दिन पछाडि इन्टरभ्यू लिएको हाम्रो चाहिँ बोलाएको थियो होइन। त्यसो भन्दा पनि हामीले जुन दिन पेसेको त्यो दिन पनि एउटा इन्टरभ्यू चाहिँ भएको थियो होइन। त्यो धेरैजना थियो क्या, धेरैजना थियो त्यति बेला पनि इन्टरभ्यू चाहिँ भएको थियो होइन। तर पनि धेरैजना थियो नि त, अनि पछाडि अब वास्तै थिएन नि, हामी त मोरिससको लागि पेसेको त्यत्तिकै खल्ली बल्लीमा पेसिदिएको होइन। पछाडि फेरि फोन गरेर भाइ तिमीहरू मोरिससको लागि सेलेक्ट भएको छ, फेरि यतिजना सेलेक्ट भएको छ, आउनु पऱ्यो इन्टरभ्यूको लागि फेरि भन्दा बोलायो होइन। लगभग 3 खेप कि 4 खेप कति लियो हाम्रो इन्टरभ्यू होइन। अनि गयौँ फेरि इन्टरभ्यू होइन, 3 खेप 4 खेप दिँदाखेरि होइन, अनि भनौँ न त्यसरी हाम्रो चाहिँ इन्टरभ्यू भएको थियो पहिला चाहिँ होइन। अनि पछाडि मात्रै हाम्रो वर्क पर्मिट आएको हो होइन। अनि के भन्छ डिपोजिटहरू दिएर मात्रै वर्क पर्मिट आएको हो। तपाईँको चाहिँ अब होइन अब इन्टरभ्यू नभइकन वर्क पर्मिट आयो भने अब तपाईँले मेरो विचारमा लाग्छ तपाईँहरूलाई होइन। अब यो बारेमा चाहिँ अब अलिकति भन्नुपर्दाखेरि वर्क पर्मिट के भन्छ इन्टरभ्यू बिना वर्क पर्मिट आयो भन्नुहुन्छ होइन। सो अनि म चाहिँ अलिकति छक्क पनि लाग्यो, इन्टरभ्यू बिना कसरी वर्क पर्मिट आयो, कि भिजिट भिसामा हो कि भिजिट भिसामा फेरि त वर्क पर्मिट त हुँदैन होइन। वर्क पर्मिट भनेको त अब जुन हामी अहिले आइरहेको छौँ होइन, अब हामी जस्तोले मात्रै वर्क पर्मिट पाउने हो नि त, वर्करमा आउनेहरूले मात्रै वर्क पर्मिटहरू पाउने हो नि त। अनि होइन अब इन्टरभ्यू बिना पनि हुनसक्छ, उनीहरूले सेटिङ पनि मिलाएको हुनसक्छ तपाईँहरूलाई। अब इन्टरभ्यूको के भन्छ बिना इन्टरभ्यूको भनौँ न उयो पनि हुनसक्छ, पैसा सैसा मिलाएर तपाईँहरूलाई त्यसमा उयसमा पनि मिलाएको हुनसक्छ यदि होइन। अनि तर इन्टरभ्यू बिना चाहिँ नहुनुपर्ने भन्छु म होइन। अब वर्क पर्मिट मजाले चेक गर्नु होला, नक्कली हो डुब्ली हो होइन, फसाउन सक्छ। अब कुन मेन पावर हो कहाँबाट हो होइन, डिपोजिटहरू लिएको छ छैन होइन, त्यो पनि भन्न चाहन्छु। अनि लगानी कति तिर्नु भएको हो, कति महिनाभित्रमा तपाईँहरूको वर्क पर्मिट आयो होइन, त्यो पनि एकताल विचार गर्नु होला, कमेन्ट सेक्सनमा मेन्सन गर्नु होला। हाम्रो चाहिँ लगभग वर्क पर्मिट आएको कति 4 महिनाभित्रमा होइन। हामी वर्क पर्मिट आउने बित्तिकै हामी लगभग उडी नै हालेको हो नि त, पैसा सैसा बुझाएर होइन, बुझाएर भन्दा पनि आधी पैसा चाहिँ काठमाडौँमा आएर दिएको हामीले, बुझाएर हिँडिहालेको हो गाइजहरू होइन। अनि तपाईँहरूको अब वर्क पर्मिट अब आयो भन्नुहुन्छ होइन, अब तपाईँहरूले सेटिङ मिलाएको पनि हुनसक्छ होइन, अब त्यसमा पनि विचार गर्नु होला। भिजिट भिसामा त हुँदैन होइन होइन। अब भिजिट भिसामा आउँदाखेरि किनकि वर्क पर्मिट चाहिँदैन, वर्क पर्मिट दिँदैन नि त। आफूले यहाँ भिजिट भिसामा आएर यहाँ आएर चाहिँ अब होइन मालिक राम्रो मान्छेको हातमा परियो भने वर्क पर्मिट निकाल्ने हो नि त यहाँ आएर भिजिट भिसामा आउनेले पनि होइन। अनि कतिजना त इन्टरभ्यू बिना पनि आइरहेको छ, मैले सुनिरहेको छु होइन। अस्ति हामी घुम्नु गएको थियौँ यहाँ परतिर होइन, इन्टरभ्यू बिना पनि आउने मान्छेहरू छ, धेरैजना इन्टरभ्यू फेस नगरिकन आउने मान्छेहरू पनि छ, तर उनीहरू भनेको बिजोग भइरहेको थियो त्यति बेला होइन। अब तपाईँहरू कस्तो, तपाईँहरूको भाग्य बलियो छ भने तपाईँहरू राम्रो काम पनि पर्न सक्नुहुन्छ, राम्रो मान्छेको हातमा पनि पर्न सक्नुहुन्छ होइन। अब भाग्य अब भनौँ न, अब भाग्यमै छैन भने अब नराम्रो मान्छेको हातमा पनि पर्न सक्नुहुन्छ। म चाहिँ यही भन्न चाहन्छु, सजेस्ट गराउन चाहन्छु तपाईँहरूलाई होइन। अनि अब इन्टरभ्यू लिएको चाहिँ अलिकति राम्रो हो। हाम्रो चाहिँ पुरै 3-4 खेप इन्टरभ्यू लिएको हो होइन। अनि सो भनौँ न हाम्रो चाहिँ अब भरपर्दो इन्टरभ्यू पनि थियो, त्यो झासाझुसे इन्टरभ्यू पनि थिएन होइन। अनि अलिकति विश्वास चाहिँ लागेको थिएन कि अब हुन्छ भनेर चाहिँ विश्वास चाहिँ लागेको थिएन होइन। अब त्यत्रोजना मान्छे इन्टरभ्यू दिएको, अब 5जना मात्रै छानिएको होइन भने पछाडि अब त्यत्रो भनौँ विश्वासै थिएन मलाई चाहिँ अब नाम निस्किन्छ भनेर, तर पनि निस्क्यो फाइनली गाइजहरू। भाग्यले साथ दियो भन्नुपर्छ मोरिसस आउनलाई, अलिअलि भए पनि पैसा कमाउन साथ दियो, मौका दियो भन्नुपर्छ होइन। म यसैमा खुसी छु गाइजहरू। अनि यदि तपाईँ पनि आउँदै हुनुहुन्छ भने होइन, कमेन्ट सेक्सनमा भन्नु होला तपाईँहरूले अब कति कति महिनामा तपाईँको वर्क पर्मिट आयो होइन। अनि त्यस पछाडि फेरि होइन म भनि नै हाल्दैछु तपाईँहरूलाई होइन, अब त्यही हो। अनि अर्को ट्रक ड्राइभरतिर मोरिसस कन्ट्रीमा आउँदाखेरि के कस्तो होला हुन्छ होला भनिदिनु पऱ्यो यस्तो भनिराख्नु भएको थियो होइन। ड्राइभिङमा यहाँनिर धेरैजना आएको छ क्या, ट्रक ड्राइभर बस ड्राइभरदेखि लिएर होइन, साना गाडीको ड्राइभरदेखि लिएर यहाँ धेरैजना आइरहेको छ क्या यहाँनिर ड्राइभिङमा चाहिँ होइन। सबैको राम्रै छ भनेर हामीले जति पनि भेटायौँ अस्ति यहाँ बस ड्राइभरहरू जति पनि भेटाएको थियौँ होइन, सबै राम्रै छ भनिरहेको थियो उनीहरूले। अब गभर्मेन्टको बस चलायो होइन, ड्युटीभरि चलायो, प्यासेन्जर होस् नहोस् जाने हो, आफ्नो टाइमभरि स्ट्यान्डमा बस्ने हो होइन। अनि स्ट्यान्डमा बसेको टाइम हुने बित्तिकै गाडी होस् मान्छे होस् नहोस् सही हिँडिदिने हो क्या। त्यस्तो यहाँनिर दुई तिनजना दाईहरू हामीले नेपाली दाईहरू भेटाएको थियौँ होइन। उहाँ नेपालमा अब त्यो टिफर सिफर ट्रक सक कुदाउने मान्छेहरू यहाँ आएर बस कुदाइरहेको छ आनन्दले, कुदाइ पनि हाँकी पनि राखेको छ होइन। अब नेपाली ट्रक ड्राइभरहरू पनि देखिरहेकै छौँ हामीले होइन, कुदाइरहेको हुन्छ नि त। हाम्रै अब होटल अगाडि नै रोडहरू हुन्छ होइन, त्यहाँनिर कोही कोही बेला सामानहरू लिएर हाम्रै ठाउँमा पनि आइरहेकै हुन्छ, राम्रै हुन्छ कमाइ होइन। अब ओभर टाइमहरू पाइहालिन्छ होइन, त्यही हो, ओभर टाइम पाउँछ। अब त्यो त हामीले अस्ति भेटाएको दाइहरूले चाहिँ अब ओभर टाइम पाइन्छ भाइ, ठिकठिक हुन्छ, राम्रै हुन्छ कमाइ भन्ने सुनेको थिएँ मैले चाहिँ होइन। अनि कमाइ त मोरिससमा त्यति धेरै भनेको त अब अरूभन्दा पनि मलाई चाहिँ लाग्छ यो कम्पनी हुन्छ नि, यो कन्स्ट्रक्सन लाइनतिर चाहिँ अलिक ज्यादै पैसा हुन्छ जस्तो लाग्छ होइन। किनकि अरूको भनाइअनुसार होइन, अब यहाँनिर अब हुन्छ नि कन्स्ट्रक्सनमा अब ज्यादै पैसा छ होइन, अब अरूमा भन्दा है। अब अरूमा पनि अब पैसा त छ, तर नेपाल आनन्दले होइन, त्यही हो, 50देखिको उकालो आनन्दले बच्छ क्या, यति चाहिँ विचार गरेर आउनु होला। अब कम्पनी अनुसार हुन्छ, फेरि म यति ग्यारेन्टी चाहिँ दिन्न 50भन्दा उकालो बच्छ भने, तर पनि मोरिसस गभर्मेन्टले तोके अनुसार होइन यहाँको सेलेरी नेपालको 50,000भन्दा माथि नै छ होइन, त्यही हो। अनि 50,000भन्दा उकालो चाहिँ बचि नै राखेको हुन्छ होइन प्रायः मान्छेहरूको। हाम्रो पनि त्यति त त्यहाँभन्दा उकालो बचि नै राखेको छ। मैले किन ढाँट्नु तपाईँहरूलाई, मैले ढाँटेर के पाउनु होइन। सो तपाईँहरूले मेरो भिडियो हेरेर अब कतिजनाले विश्वास गरिराख्नु भएको होला, कतिले गर्नु पनि भएको छैन होला होइन। सो मैले ढाँटेर के पाउनु होइन गाइजहरू, त्यही हो, म चाहिँ त्यही भन्न चाहन्छु। ट्रक ड्राइभरमा आउँदा पनि राम्रै हुन्छ है त। ल।